वेल दर्शकवृन्द, जति पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमका फ्यान्सको लागि चाहिँ एकदमै खुसीको खबर रहेको छ। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिमको फ्यान फलोवर्स पनि हामी धेरैभन्दा धेरै छौँ, जुन अहिले नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको क्रेज हेर्दाखेरि चाहिँ हामी वाक्क दिक्क लागिसकेको अवस्था जो कोहीलाई पनि छ भने नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई पनि हामीले धेरै समर्थन गरेको छौँ र धेरै फलो गरिरहेको छौँ। किनभने पछिल्लो समयमा नेपाली राष्ट्रिय महिला फुटबल टिमको प्रगति देख्दाखेरि एकदमै खुसी लागेर आउँछ र गर्व महसुस पनि हुन्छ। तर दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि पनि स्पोन्सर धेरै कम भइरहेको अवस्थामा र खेलहरू नभएको अवस्थामा धेरैभन्दा धेरै फ्यान्स फलोअर्सको मनमा चाहिँ चिन्ताको विषय बनिरहेको हुन्छ प्राय गरी। तर पनि यो पल्ट पनि एकदमै खुसीको खबर रहेको छ दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब इन्डिया, ईरान, चाइनिज ताइपेइ, इन्डोनेसिया जस्तो टिमसँग चाहिँ खेल्ने पक्का भइसकेपछि हामी नेपाली फ्यान्स खुसी नहुने त कुरै भएन। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिमले एफसी क्वालिफायर्स जुन चाहिँ जोर्डनमा भएको थियो, त्यस पश्चात पनि नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले कहाँ के गरिरहेका छन् त्यो हामीलाई थाहै छैन। कतिपय खेलाडीहरू अहिले लोकल टुर्नामेन्टमा खेल खेलिरहेका छन्। यदि लोकल टुर्नामेन्ट भयो भने कुनै कुनै खेलाडी यानि कि सावित्रा भण्डारी साम्बा र प्रीति राई भने अहिले व्यावसायिक फुटबलका लागि चाहिँ खेल खेलिराखेका छन् भने बाँकी खेलाडीहरू अहिले गुमनाम जस्तै अवस्था रहेको छ र यसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली चेलीहरूमा पर्न गएको असरले गर्दाखेरि पनि जति पनि फ्यान फलोवर्सको मनमा चाहिँ अब हाम्रो नेपाली फुटबलर चेलीहरूको भविष्य चाहिँ के हुन्छ भन्ने चाहिँ जो कोहीलाई पनि एकदमै चिन्ताको विषय बनिरहेको हुन्छ। तर पनि दर्शकवृन्द, अहिले भने एकदमै खुसीको कुरा छ जुन चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ, नेपालले अब ईरान, चाइनिज ताइपेइ, इन्डिया र इन्डोनेसिया जस्तो टिमसँग खेल खेल्ने पक्का भएसँगै यो एकदमै खुसीको कुरा रहेको छ। दर्शकवृन्द, हाम्रो नेपाली चेलीहरूले यही आउँदै गरेको अक्टोबर 24 र अक्टोबर 27 तारिक पनि दुई खेल खेल्ने पक्का भएको छ, जुन खेल भने इन्डियाको शिलङमा हुने पक्का भएको। दर्शकवृन्द, पहिलो खेल भने अक्टोबर 24 तारिक इरानसँग खेल खेल्नेछ हाम्रो नेपाली चेलीहरूले भने दोस्रो खेल आयोजक यानि कि भारतसँग 27 तारिक खेल खेल्ने पक्का नै भएको र यो खेल भने अब शिलङको स्टेडियममा हुनेछ। दर्शकवृन्द, यो मात्रै नभएर अब हाम्रो नेपाली चेलीहरू चाहिँ जुन चाइनिज ताइपेइ जस्तो टिमसँग पनि खेल्ने भएको छ र त्यस्तै इन्डोनेसियासँग पनि खेल खेल्ने पक्का भएको छ। यो हाम्रो लागि एकदमै खुसीको कुरा रहेको छ। दर्शकवृन्द, हाम्रो नेपाली चेलीले यी दुई टिमसँग जस्तै कि अक्टोबर महिनामा 24 र 27मा खेल खेल्दैछ भने हाम्रो नेपाली टिमले अब चाइनिज ताइपेइ र इन्डोनेसियासँग पनि नोभेम्बर र डिसेम्बरमा खेल खेल्ने भएको छ। दर्शकवृन्द, अब हाम्रो नेपाली चेलीले इन्डोनेसियासँग भने नोभेम्बरमा खेल खेल्नेछ। नोभेम्बरको 26 तारिक हाम्रो नेपाली चेलीले इन्डोनेसियासँग खेल खेल्नेछ भने त्यस्तै दर्शकवृन्द, अब चाइनिज ताइपेसँग भने हाम्रो नेपाली चेलीले डिसेम्बर 2 तारिक खेल खेल्ने पक्का भएको छ। यो सँगै यो हामी जति पनि नेपाली फुटबल फ्यानको लागि चाहिँ एकदमै खुसीको कुरा रहेको छ र हाम्रो नेपाली चेलीहरूले अब आउने खेलको लागि चाहिँ एकदमै प्रिपेयर पनि गरिरहेको छ। मैले तपाईँहरूलाई भिडियो क्लिप पनि देखाइरहेको थिएँ र हाम्रो नेपाली चेलीहरू अहिले एकदमै व्यस्त भइरहेको छ र जुन हाम्रो नेपाली चेलीहरूलाई सम्हाल्नका लागि जिम्मेवारी भने मुख्य प्रशिक्षक भूमिकामा नवीन न्यौपानेलाई एन्फाले सुम्पिएको छ। दर्शकवृन्द, अब हाम्रो नेपाली चेलीले यी खेलहरू कस्तो खेलेछन् र कतिको तपाईँहरू यो खेल हेर्नका लागि आतुर हुनुहुन्छ, तपाईँलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।